हेलो। प्रेस मिडियाका साथीहरू, इलेक्ट्रोनिक अनि प्रेस मिडियाका सञ्चारकर्मी साथीहरू आइसक्नु भएको छ, उहाँहरूलाई पनि हामी पर्व गुरुङहरूले ल्हो फेरिने क्रममा 12वटा ल्होमा आज हामी भो ल्हो मृग।
गुरुङ जातिलाई मेरो तर्फबाट अभिनन्दन। र आज म चाहन्छु कि अब यहाँनिर हाम्रा अध्यक्ष महोदयले, विकास बोर्डका अध्यक्ष महोदयले भनिहाल्नुभयो कि हामीले सानो सानो विकास गरेर आज हामी गाउँदेखि सहर, सहरदेखि ठुलो जग्गामा राष्ट्रिय स्तरमा पुग्नु लागि सफल भएको छौँ भन्ने कुरा उहाँले राख्नुभयो। र मलाई लाग्छ हो, साँच्चै नै जहाँसम्म म एउटा कमानमा काम गर्ने मजदुरको छोरा, मजदुरै हो र हामीले एउटा कमानमा काम गर्दाखेरि एउटा आइटिआई घर पाउनु लागि सायद हामीले आफ्नो जिन्दगीभर गरेर 60 वर्षको उमेरमा एउटा सानो आइटिआई घर पाउन सक्छौँ भनेदेखि आज तपाईँहरूले सानो एप्लिकेसन उहाँ अध्यक्ष महोदयलाई लेख्नु बित्तिकै तपाईँहरूले एउटा घर पाउनुहुन्छ। र एउटा यो जातिको उत्थानको निम्ति, गुरुङ जातिको उत्थानको निम्ति र यहाँनिर हाम्रो चेयरम्यानहरू हुनुहुन्छ, एक्जिक्युटिभ मेम्बरहरू हुनुहुन्छ, म उहाँहरूलाई अनुरोध गर्छु, सम्पूर्ण गुरुङ जातिलाई तपाईँहरूले निष्पक्षसँग यस गुरुङ जातिको कल्चरको साथै हाम्रो गरिब गुरुङ जाति दाजुभाइहरूको उत्थान गरिदिनुहोस् भन्ने म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र सबै गुरुङ जातिहरूलाई आजको यस पर्वमा, जसरी आज तपाईँहरू यस पर्व मनाउनु लागि खुसी भइरहनु भएको छ र सधैँभरि नै गुरुङ जाति यसरी खुसीले यसरी भेला होस् भन्ने म अनुरोध गर्न चाहन्छु। र अघि यहाँनिर हाम्रो अध्यक्ष महोदयले भन्नुहुँदै थियो कि हामीले अन्य जग्गामा कहाँ कहाँ रोदीघरहरू बनाएको छौँ, कल्चर घरहरू बनाएको छौँ भन्ने कुरो उहाँले राख्नुभयो। र यसै सिलसिलामा गुरुङ जातिले, उहाँ अध्यक्ष महोदयले हामीलाई, मलाई पहिला भेटेर मिरिकमा पनि एउटा रोदी घर बनाउन चाहन्छु र मिरिकको गुरुङहरू पनि त्यस रोदी घरमा नाचोस् गाओस् र यसरी एउटा खुसी मनाउनु पाऊँ औ आफ्नो कल्चरलाई संरक्षण गर्नु पाऊँ भनेर उहाँले अनुरोध गर्नु भएको थियो। र आज म यस मञ्चबाट म वचन दिन चाहन्छु कि आगामी आउने दिनमा सायद तपाईँहरूले यस ग्राउन्डमा यसरी ल्होछार नमनाएर त्यस रोदी घरमा ल्होछार मनाउन पाउनुहोस् भन्ने म अनुरोध गर्छु। र तपाईँले फन्ड स्याङ्सन गरिदिनुहोस्, तपाईँको लागि जग्गा जमिन के हुन्छ त्यसको लागि स्याङ्सन गरिदिने जिम्मेवारी हाम्रो हो, त्यो जिम्मेवारी हामी लिएको हुन्छौँ। 10 गुणा ज्यादा जमघट गरेर मिरिकमा मनाएको हुनुपर्छ। म मिरिकको कमिटीलाई यो अनुरोध गर्न चाहन्छु। र मेरो तर्फबाट म मिरिक नगरपालिकाको अध्यक्षको हैसियतबाट, साथै हिल टिएमसीको अध्यक्षको हैसियतबाट जे जति गर्नु छ म तपाईँहरूलाई पूर्ण रूपले सहयोग गर्न चाहन्छु। र म आशा गर्छु हो, विगतको दिनमा सायद मैले देख्दाखेरि गुरुङ बोर्डको चेयरम्यानले मिरिकको लागि जति दुःख गरिदिनु भएको थियो त्यसको निम्ति उहाँलाई म धन्यवाद दिन चाहन्छु। र आगामी आउने दिनमा तपाईँले मिरिकको लागि जति दुःख गरिदिनु भएको थियो त्योभन्दा 10 गुणा ज्यादा दुःख म तपाईँहरूलाई गरेर देखाइदिनेछु। र तपाईँहरूसँग सायद दिनभरि बस्ने इच्छा र आकाङ्क्षा भए तापनि मेरो समयको पाबन्दीले गर्दाखेरि अन्य जग्गा पनि मैले वचन दिएको कारणले गर्दाखेरि अन्य जग्गा जानु पर्दैछ। र यसको निम्ति सम्पूर्ण गुरुङवासीलाई मेरो तर्फबाट क्षमा याचना गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
डम्बर सिंह, अमर सिंह गुरुङ र उहाँको बारेमा मैले धेरै सुनेको चाहिँ थिएँ र आज साक्षात् उहाँलाई भेट्नु पाउँदा म अति नै हर्षित छु। मैले सोचेको पनि थिइनँ। र हाम्रा यहाँ नारीहरू बसिरहनु भएको छ र गौरव लाग्छ। हाम्रो नारी जातिको गौरव, गुरुङ नारीको गौरव बहिनी सकिला गुरुङ र मिरिकका वरिपरिका विभिन्न ठाउँबाट आउनुभएका मेरा सम्पूर्ण गुरुङ परिवारहरू, ठागुहरू, मिथेबा, ngolo ngolchio, आमा आपा सबैलाई यो आजको यस फो लोसारको कार्यक्रममा स्वागत जनाउँदै र म बेसी समय लिनु चाहदिनँ तपाईँहरू समक्ष। यो आज हामीले यो एउटा हर्ष उल्लासको दिन हो, यो हामीले हाम्रो चाड हो, यो पर्व हो, यो हामीले रमाइलो गरेर मनाउने दिन हो। र यो रमाइलोपनलाई म बेसी भाषणबाजी गरेर म तपाईँहरूको मन म खल्लो बनाउन चाहदिनँ। तर पनि यसरी भेट भएको बेलामा हामीले दुईवटा कुरा गर्न जरुरी हुन्छ। र यो लोसार पर्व पुस 15 30 डिसेम्बरमा जहिले पनि हामी गुरुङहरूले हामी मनाउने प्रयास गर्छौँ। र यसरी चाहिँ हाम्रा मिरिकका भाइहरूले भने, दाजु तपाईँ पनि यसपालि कतै नगरेर आइदिनुहोस् यहाँनिर र हामी पनि मिरिक वरिपरिका गुरुङहरूलाई हामी भेला गरौँ र हामी यहीँनिर एउटा सानो एउटा लोसार पर्व मनाउँ भन्ने एउटा सरसल्लाह हुँदाखेरि, उहाँहरूको निवेदन हुँदाखेरि म केही दिन अगाडि म मिरिकमा भ्रमणमा आएको थिएँ। हुँदाखेरि चाहिँ ल ठिकै छ भाइ, उसो भए गरौँ भन्ने हुँदाखेरि चाहिँ मैले पनि उहाँहरूलाई सहयोग गरेको हो। र पश्चिम बङ्गाल गुरुङ विकास बोर्डले जहाँ पनि गुरुङहरूले जे पनि कार्य गर्छ, पर्व होस्, चाड होस्, चाहे कल्चरल प्रोग्रामहरू होस्, जुनै पनि गुरुङको विषयको काम कुरो गर्छ, त्यस समय पश्चिम बङ्गाल गुरुङ विकास बोर्डले सहयोग गर्ने धर्म हुन्छ। र हामीले यस मिरिकको कमिटीलाई हामीले सहयोग गरेको छौँ र यो अर्गनाइजिङ उहाँहरूले गर्नुभएको हो। यो चाहिँ हिजोदेखि सकिएर आजदेखि चाहिँ फोलो भन्छ, अरूले टिबेटनमा फाक्लो भन्छ, सुँगुर वर्ग, तर अब गुरुङले सुँगुर खाँदैन, नाम पनि लिँदैन, त्यसले गर्दाखेरि हामीले चाहिँ मृग भन्छौँ यसलाई, फोलो। र आजदेखि फोलो सुरु भयो र फोलोको हार्दिक शुभकामना सम्पूर्ण गुरुङ समुदाय माझमा म बाँड्न चाहन्छु। यहाँ हाम्रा भाइ ज्ञानेन्द्रले भन्नुभयो कि सायदै तपाईँहरूले चेयरम्यानलाई फर्स्ट टाइम देख्नु भएको होला। हाम्रो गुरुङ विकास बोर्डको कतिजना गाउँ कुना काप्चामा बस्ने हाम्रा गुरुङ परिवारहरूले मलाई भेट्नु भएको थिएन र म यहाँ देख्छु धेरैजना शाखाका हाम्रा रिप्रेजेन्टेटिभ, हाम्रा दाजुहरू भाइहरू हामी देख्छौँ र उहाँहरूसँग त हामी कन्टिन्यू सम्पर्क भइरहन्छ। तर यहाँ हाम्रा तमुसीहरू छ, हाम्रा ठागोहरू छन्, हाम्रा ngolo छन् र तपाईँहरू समक्ष सायद मेरो पनि यो प्रथम हामीले यसरी देखादेख गरेको होला, भेट भएको होला। र तपाईँहरूलाई यो गुरुङ विकास बोर्डको बारेमा साह्रै बेसी जानकारी पनि छैन। हुनु त बोर्डको बारेमा बेसी भन्ने आज दिन त होइन, तर पनि मैले तपाईँहरूलाई जानकारी गराउनै पर्छ एज अ चेयरम्यानको हैसियतमा। यो मेरो एउटा अभियान हो, मैले तपाईँहरूलाई हरेक जग्गामा यो बोर्डको बारेमा मैले तपाईँहरूलाई भन्नै पर्छ। यो मेरो विषयवस्तु हो र यो मेरो विषयवस्तु होइन, यो सम्पूर्ण गुरुङहरूको विषयवस्तु हो। भाइ कति टाइम लाग्छ? र यो पश्चिम बङ्गाल गुरुङ विकास बोर्ड हाम्रा पश्चिम बङ्गाल राज्यका माननीय मुख्यमन्त्रीले जनवरी 22 तारिक घोषणा गर्नुभएको हो 2017 सालमा र उहाँले घोषणा गरेपछि यो बोर्ड बनिने कार्यक्रम सुरुवात भयो र फेब्रुअरी 23 तारिक गभर्मेन्टबाट ग्याजेट नोटिफिकेसन निस्क्यो, जसमा गभर्नरले हस्ताक्षर गरेर यो बोर्डको एउटा फर्मेसन भएको छ र यो बोर्डले गुरुङहरूको विकासको निम्ति काम गर्छ, विकास बोर्ड हो अनि संस्कृति जगेरा गर्ने काम गर्छ, कल्चरल बोर्ड हो। र यो दुवै कुरो हामीले यो 19-20 महिनाको अन्तरालमा हामीले गरिरहेको छौँ। हामीले कामहरू पनि गरिरहेका छौँ, संस्कृति पनि जगेरा गरिरहेका छौँ, तपाईँहरूलाई थाहा छ यो कुरो। र हिजोसम्म संस्कृति गाउँ लेभलमा थियो भनेदेखि आज यो संस्कृति हामीले उठाएर डिस्ट्रिक्ट लेभलदेखि हामीले स्टेट लेभलमा पुर्याएको छौँ। कलकत्तामा पनि गएर हाम्रा गुरुङ समुदायहरूले यसरी विश्व बङ्गला कार्यक्रमहरूतिर गएर हाम्रो संस्कृतिहरू देखाउने कार्यक्रम भइरहेको छ। आज सारा विश्वले दार्जिलिङको पहाडको गुरुङहरूको संस्कृति हेर्ने भइरहेको छ, हेरिरहेको छ, देखिरहेको छ। र यसमा विशेष गरी माननीय मुख्यमन्त्रीको धेरै धेरै सहयोग छ। र तपाईँहरूलाई म खुल्ला रूपमा यो पनि जानकारी गराइदिउँ, हुन त यो अफिसियल कुरो हो, तर पनि सरकारले जुन चाहिँ कुरो दिएको छ हामीलाई त्यो कुरो हामीले लुकाएर राख्नु हुँदैन। तपाईँहरूको मनमा पनि खुल्दुली होला, बोर्ड बनेको त धेरै वर्ष भयो, कति पैसा आयो, कति घर बन्यो, बोर्डले के के काम गर्यो भन्ने तपाईँहरूको मनमा खुल्दुली हुन्छ। र यो पनि म तपाईँहरूलाई जानकारी गराउँछु, हिजोको दिनसम्म बोर्डमा 18 करोड रुपियाँ पैसा माननीय मुख्यमन्त्रीले गुरुङहरूको विकासको निम्ति दिइसकेको थियो भनेदेखि आजको दिनमा त्यो बढेर 21 करोड रुपियाँ भइसकेको छ। हिजो मङ्पुमा अधिवेशन हुँदाखेरि 18 करोड थियो 22 तारिक 23 तारिकसम्म, आज फेरि 21 करोड भइसकिसकेको छ पैसा बढेर। र जुन चाहिँ हामीले 18 करोड रुपियाँ पैसा पाएको थियौँ त्यसमध्येमा गुरुङहरूले 885वटा घर कम्प्लिट गरिसकेको छ। कतिपय घरहरू लास्ट फिनिसिङ हुने कागारमा छ भनेदेखि धेरै घरहरू बनेर इनोग्रेसन पनि भइसकिसक्यो। तपाईँहरूले आफ्नो गाउँ गाउँ ठाउँ ठाउँमा देखिरहनु भएको छ, हरेक गाउँमा हरेक ठाउँमा गुरुङको एउटा न एउटा घर पुगेकै छ। धेरै गुरुङहरू छ, बाँड्दाखेरि एकै ठाउँमा बेसी पुग्दैन, एउटा दुईवटा गर्दै हामीले दिइरहेको छौँ। र मिरिक क्षेत्रमा पनि धेरै बनिसकेको छ, महेन्द्र गाउँमा बनेको छ, प्रताप गाउँमा बनेको छ, यहाँ धेरै घरहरू बनिएको छ। यहाँ मिरिक क्षेत्रमा पनि ओकैटीतिर बनेको छ। टिङलिङमा तपाईँहरूले देख्नुहुन्छ जुन चाहिँ पहिरो धेरै वर्ष अगाडि गएको, सायद 2011तिर पहिरो गएको थियो होला, तर त्यति बेलाको जुन चाहिँ लोकल सरकार थियो भनौँ, जिटिए थियो भनौँ, केवल उनीहरूले आश्वासन मात्र दिए त्यहाँका व्यक्तिहरूलाई। तर गुरुङ बोर्ड बनिनु बित्तिकै टिङलिङमा त्यो पहिरो पीडितमा 6वटा हाम्रो गुरुङ परिवारहरू छ र 6वटा गुरुङ परिवार मध्येमा 4वटाले घर बनाइसक्यो, सरी पनि सक्यो, अनि अब 2वटा रहेको छ, त्यो 2वटा पनि अब बनिँदैछ घरहरू। र यति छिटो गुरुङ विकास बोर्डले काम गरिरहेछ। यो काम गर्न कसरी सम्भव भयो भन्दाखेरि यो केवल केवल हाम्रो माननीय मुख्यमन्त्रीको सहयोगमा यो सम्भव भएको हो। यो श्रेय हामीले सरकारलाई दिन सक्नुपर्छ, हामीले लिन मात्रै होइन, श्रेय पनि दिन सक्नुपर्छ। र त्यसबाहेक आज देख्नुहुँदैछ चुङथुङमा एउटा रोदी बनिँदैछ, कालिम्पोङको कागेमा रोदी बनिँदैछ, चारखोलको गुम्बाको रिनोभेसनको काम सुरु भइसक्यो। यसरी नै बिजनबारीमा समलबुङको गुम्बाको काम सुरु हुँदैछ, टेन्डर प्रोसेसहरू सबै भइसकिसकेको छ। र नानीहरूलाई ठाउँ ठाउँमा लगेर हामीले कल्चरल डान्सहरू देखाइरहेको छौँ, नचाइरहेको छौँ, घुमाइरहेको छौँ र यसरी आफ्नो फेस्टिभल्सहरू, हाम्रो आफ्नो पर्वहरू, चाडहरू पनि हामीले यसरी मनाइरहेका छौँ। र यसै क्रममा आज पनि हामीले यो चाडपर्व हामी मनाइरहेको छौँ। र म फेरि पनि तपाईँहरूलाई सबैलाई यो फो लोसारको उपलक्ष्यमा पश्चिम बङ्गाल गुरुङ विकास बोर्डको तर्फबाट आशीमाला छ। र विशेष गरी केही दिन अगाडि मात्र फेरि पनि मुख्यमन्त्रीले 3 करोड रुपियाँ पैसा गुरुङ विकास बोर्डलाई दिएको छ र यो पैसा भोलिको दिनमा तपाईँहरूकोमै आउनेछ। तपाईँहरूको हाम्रै गरिब परिवार गुरुङहरूको घर बनिनेछ, हाम्रै गरिब परिवारको गुरुङहरूको नानीहरूले पढ्न पाउनेछ। शिक्षा आर्जनको निम्ति हामीले सहयोग गर्ने हामीले जमर्को गरिरहेका छौँ र हाम्रै गुरुङहरूको रोदी बनिनेछ, हाम्रै गुरुङहरूको घर बनिनेछ। विशेष गरी यसै अवसरमा म मौका लिन चाहन्छु कि पश्चिम बङ्गाल राज्य सरकारलाई, माननीय मुख्यमन्त्रीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र फेरि पनि आजको यस कार्यक्रममा आउनुभएका, उपस्थित हुनुभएका विशेष हाम्रा माननीय दाई दार्जिलिङ हिल टिएमसीका प्रेसिडेन्ट साथै मिरिक महकुमाका चेयरम्यानज्यू दाजु एलबी राईज्यूलाई र दाजु एलबी राईज्यूलाई उहाँको व्यस्ततालाई पन्साएर हामी समक्ष यसरी धैर्य धारण गरेर बसिदिनु भएकोमा म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र यस कार्यक्रममा हामी आफ्नो खुसियाली मनाउने हामी काम गर्छौँ र यस खुसियालीको अवसरमा, यो लोसरको अवसरमा विशेष गरी आज यहाँ जुन मिरिकका हाम्रा लोसर सेलिब्रेसन कमिटीले जुन चाहिँ यहाँनिर एउटा गुरुङ लोसर हामी मनाउनुपर्छ भनेर ममाथि एउटा प्रपोजल लिएर आउनुभयो र त्यो प्रपोजललाई मैले पनि स्वीकार गर्दै हामीले गुरुङ विकास बोर्डको तर्फबाट उहाँहरूलाई पनि सहयोग गर्दै र आज हामी यहाँ विशेष गरी मिरिककै वरिपरिबाट अनि केही रिप्रेजेन्टेटिभ्सहरू टाढा टाढाबाट पनि आउनुभएको छ र भेला भएर आज हामीले यहाँ लोसर मनाइरहेका छौँ। यो एउटा मुख्य विषय छ र यो आज मिरिकमा यसरी एकजुट भएर लोसार मनाउनु मेन एउटा उद्देश्य कारण पनि यही हो। र एक त हाम्रो पर्व हामी धेरै दिन अगाडिदेखि पनि यस ठाउँमा मनाउँदै आइरहेको र यहाँनिर हाम्रा गुरुङहरूले धेरै दिन अगाडिदेखि जगेर एउटा जग्गा यहाँनिर बाँकेको छ। अब पश्चिम बङ्गाल गुरुङ विकास बोर्डबाट यहाँ हामीले एउटा ठुलो योजना तयार पारिसकेका छौँ र सरकारलाई पनि यो योजनाको हामीले, पश्चिम बङ्गाल सरकारलाई पनि यो योजनाको हामीले अवगत गराइसकेका छौँ। र यहाँनिर एउटा community development centre, Gurung community development centre हामीले यहाँ बनाउने एउटा जमर्को गरेको छौँ। र यो कम्युनिटी सेन्टरमा हाम्रो विशेष गरी गुरुङको जुन चाहिँ कल्चर छ, रोदी कल्चर छ, त्यो हामी यहाँ फर्काएर ल्याउँछौँ। हाम्रो जुन चाहिँ धार्मिक कल्चर छ त्यो हामी फर्काएर ल्याउँछौँ। अनि हाम्रो जुन चाहिँ संस्कार संस्कृति छ, हाम्रो ल्याङ्ग्वेजेसहरू छ, त्यो सबै हामी यो कम्युनिटी डेभलपमेन्ट सेन्टरमा हामी यहाँ गराउने हामीले गरेको छौँ। साथसाथै अहिलेको जमानामा नानीहरूलाई टेक्नोलोजीको नयाँ नयाँ तालिमहरूको पनि आवश्यकता पर्छ र त्यो तालिम केन्द्रहरू पनि यहाँनिर हामीले गर्ने कोसिस गरेको, विचार गरेको छौँ। र एउटा पर्फेक्ट कम्बिनेसन, पुरानो कल्चर अनि नयाँ तालिमको एउटा पर्फेक्ट कम्बिनेसन गरेर यहाँ हामी एउटा छोटो डेभलपमेन्ट सेन्टर बनिँदाखेरि चाहिँ यहाँको जुन चाहिँ इन्भाइरोमेन्ट छ त्यसलाई चाहिँ कुनै प्रकारको पनि हानि नगरिकन, नोक्सान नगरिकन बनाउने हामीले विचार गरेको। अहिले फिलहाल तपाईँको एउटा बिजनबारी ब्लकमा बनिँदैछ अनि कालिम्पोङको ब्लक पेदुङमा पनि बनिँदैछ र अब थर्डमा चाहिँ हामीले यो मिरिकमा बनाउन कोसिस गरेको छौँ। यसको निम्ति हामीले मिरिकका चेयरम्यानलाई एनओसीको निम्ति एप्लाई गरेको थियौँ र आज मात्रै उहाँले म तपाईँहरूलाई एनओसी दिन्छु र तपाईँहरूले आफ्नो प्रपोजल रेडी गरेर आउनुहोस् भनेर उहाँले वचन दिनुभयो। त्यसको निम्ति म हाम्रा मिरिकका चेयरम्यान दाजु एलबी राईज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म सम्पूर्ण मिरिकका वरिपरिका गुरुङहरूलाई पनि म यही आह्वान गर्छु कि हामीले आफ्नो सानो सानो भेदभावहरू सबै कुरो बिर्सिएर हामी एक सूत्रमा बाँधेर हामीले गुरुङहरूको उन्नतिको निम्ति हामी अगाडि आउनुपर्छ। ठुलो सानो धनी गरिब हामीमा केही भेदभाव नराखिकन हामी अगाडि आउनुपर्छ र तपाईँहरूमा जे जे पनि जानकार छ गुरुङको विषयमा, संस्कृतिको विषयमा, त्यो कुरो तपाईँहरूलाई म समक्ष ल्याउनुहोस् अनि त्यसलाई डकुमेन्टेसन गर्ने, हामीले गुरुङको एउटा आफ्नो डकुमेन्ट बनाउने जुन चाहिँ कार्यक्रम छ पश्चिम बङ्गाल गुरुङ विकास बोर्डले गरिरहेको छ। त्यसमा अगाडि पनि भनिसकेँ र यो बोर्ड निर्माण भएको लगभग 18-19 महिना भयो र यसभित्रमा पश्चिम बङ्गाल गुरुङ विकास बोर्डले 885वटा घर बनाइसकेको छ अनि 2वटा गुम्बा बनिँदैछ, 2वटा रोदी बनिँदैछ अनि अरू कल्चरल एक्टिभिटिजहरू कन्टिन्यू भइरहेको छ। डाइरेक्टली अनि इन्डाइरेक्टली रूपमा पढ्न नसक्ने नानीहरूलाई जसको आमा बाउको आर्थिक अवस्था एकदमै कमजोरी छ र उहाँहरूलाई पनि सहयोग गरिरहेको छ र यो सबै सम्भव पश्चिम बङ्गाल राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीको सहयोगमा भएको छ र म पश्चिम बङ्गाल राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आजको यो पावन अवसरमा, नयाँ सालको अवसरमा तपाईँ आफ्नो कम्युनिटीको मान्छेहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
र यो लोसर पर्व मनाएकोले हाम्रो गुरुङ जातिमा एकता, मैत्री, सद्भावना बढेर जान सकोस्, सबै हाम्रो तमु बन्धुहरूमा दीर्घायु भएर जान सकोस्।
विशेष यो नयाँ सालमा शुभ सबैको उन्नति होस्, सबै सुस्वास्थ्य होस् र खुसीको साथमा यो नयाँ साल बितोस्, उन्नतिको साथमा यो नयाँ साल बितोस् र मिलेर यो नयाँ साल बितोस्, शान्तिको साथमा नयाँ साल बितोस् भन्ने सन्देश दिन चाहन्छु।
एकाअर्कामा मनमुटावहरू छ भने पनि आज खुलेर तपाईँले नाचिदिनुहोस्, हाँसिदिनुहोस्, किनभने यो हाम्रो पर्व हो, हामी गुरुङ जातिको पर्व हो। हामीले यहाँ एकदम हृदयबाट मनबाटै खुलेर नाच्नुपर्ने, हाँस्नुपर्ने दिन हो। र यसैलाई हामीले चाडमा चाहिँ एकदम हामीले जोरसँगले मन खुलाएर दुःख भुल्ने दिन हो।
भनेपछि यसपालि तपाईँहरूको बोर्डदेखि वा तपाईँहरूको कोही येमा 19 ब्रिगेड कोलकातामा जानेको कोही योजना तपाईँहरूको छ बोर्डको द्वारा?
आज हाम्रो वर्ष दिनमा एक दिन हामीले दुःख भुल्नु पाउनुपर्छ भन्ने तपाईँहरूलाई म आह्वान गर्दै र हाम्रो सिक्किमबाट आउनुभएका हाम्रा पूजनीय धर्मगुरु श्री
मैले अहिलेसम्म एउटा भर्बल्ली इन्भिटेसन पाएको छु 19 तारिकको जुन चाहिँ ब्रिगेडमा, र त्यो इन्भिटेसन अलिकति त्यसको ठिक रूपमा लिखित रूपमा इन्भिटेसन पाइसकेपछि हामी अवश्य पनि
केलजाङ छाम्पोज्यूलाई आफ्नो दुई शब्द
मतलब तपाईँहरूको
पार्टिसिपेट गर्छौँ।
राखिदिनु हुन उहाँलाई म
ट्रेडिसनल साजाबाजा लिएर जानुहुन्छ?
हामी ट्रेडिसनल
हार्दिक हार्दिक अनुरोध गर्दै मेरो
ट्रेडिसनली भएर जाने यसपालि,
ट्रेडिसनली जान्छौँ,
यो वक्तव्य यही राख्न
मतलब पहाडको कल्चर यसपालि कोलकातालाई
हामी देखाउँछौँ, हामी
चाहन्छु।
देखाउनु,
ग्यासाजी, धन्यवाद।
गुरुङको कल्चर देखाउँछौँ हामी कलकत्तामा।
मतलब तपाईँ योजना थाप्नु भएछ।
हजुर।
त्यो तपाईँहरू यतादेखि 19 तारिक ब्रिगेडमा प्रोग्राममा जानुको लागि कति तारिक निक्लिने तयारीमा हुनुहुन्छ तपाईँहरू? 16 तारिक कि 15 तारिक निक्लिनुहुन्छ तपाईँहरू?
अब त्यो म बोर्डमा सभामा बसेर मेरो बोर्ड मेम्बरहरूसँग छलफल गरेर म त्यसको तयार।